नमस्ते सबै साथीहरूलाई। आज भर्खरै गण्डकी प्रदेश लोकसेवा आयोगले लिएको वन सेवा अन्तर्गत जनरल फरेस्ट्री समूहको सहायक स्तर तेस्रो तहको परीक्षाको प्रश्नको फिडब्याक लिएर तपाईहरुमाझ उपस्थित भएको छु। तपाईहरु सबैजनाको परीक्षा राम्रै भयो, तपाईले सोचेकै जस्तो भयो होला भन्ने मैले अपेक्षा लिएको छु र कामना छ तपाईहरु सबैजनाको परीक्षा र तपाईको नतिजा चाहिँ तपाईले सोचेको चाहेको जस्तो होस् भन्दै आजको प्रश्नको म फिडब्याकतिर लाग्न चाहन्छु। कृपया तपाईहरु जो साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ तपाईहरु चाहिँ कति पनि झर्को नमानी च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अन्य साथीहरूलाई पनि च्यानल सब्स्क्राइब गर्नको लागि चाहिँ सुझाव दिनुहोला भन्दै अब गण्डकीको परीक्षा सकिसकेपछि लुम्बिनी र मधेस प्रदेशको परीक्षामा चाहिँ तपाईले फर्म भर्नुभएको छ भने ती लुम्बिनी र मधेस प्रदेशको एकदम विशेष भन्दा पनि विशेष क्लास एकदम न्यून शुल्कमा के अरे कक्षा सञ्चालन भइरहेको छ। त्यसैले त्यसको लागि तपाईले 98 578 24 644 मा चाहिँ तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। यो गण्डकी प्रदेशको परीक्षामा पनि हाम्रो क्लासबाट हामीले चाहिँ बनाएको मोडल प्रश्नबाट र त्यही मोडलका प्रश्नहरू धेरैभन्दा पनि धेरै फसेका छन्। त्यसैले तपाईँ पनि अब लुम्बिनीमा पनि तपाईँ नाम निकाल्न चाहनुहुन्छ भने तपाईँले जिरो मसँग क्लास लिइसकेपछि तपाईँले ग्यारेन्टी लिएर पढ्ने हो। कुनै पनि बुक तपाईँले 1 रुपियाँको बुक किन्न पर्दैन, सबै टोटल बुक बराबरको मेटेरियल। मैले पहिले लुम्बिनीको बुक प्रकाशन गर्छु भनेको थिएँ, बुक गरेन। त्यसैले मैले त्यो बुकमा चाहिने जति सबै सामान तपाईँलाई पिडिएफमा दिनेछु। सबै तपाईँले कति एउटा पनि बुक नकिनेर म तपाईँलाई लुम्बिनीमा नाम निकाल्न सक्ने ग्यारेन्टी चाहिँ मैले लिन्छु, तर तपाईँले पढ्न पऱ्यो। त्यसको लागि चाहिँ तपाईँ क्लासमा जोइन हुन चाहनुहुन्छ भने मैले अर्को भिडियो पनि लिएर आउनेछु। तपाईँहरू मलाई चाहिँ यो 98 578 24 644 मा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ है त। आजको प्रश्न नम्बर 1 मा छ, सामुदायिक वनको कार्ययोजनाको म्याद बढीमा कति हुन्छ भनेको छ। बढीमा 10 वर्षको हुन्छ। सामान्यतया चाहिँ कार्ययोजनाको म्याद चाहिँ 5 वर्षसम्मको बनाइन्छ, तर अधिकतम भनेको यसको 10 वर्ष हो। 5 देखि 10 वर्षसम्मको कार्ययोजनाको म्याद हुन्छ। भनेपछि 5 वर्षभन्दा तल बनाउन मिल्दैन, 10 भन्दा बढी बनाउन मिल्दैन। प्रश्न नम्बर 2 मा छ, गस्ती गर्दै जाँदा गैँडाले लखेटेमा के गर्ने भन्ने छ। लौराले हिर्काउने होइन, लौराले हिर्काउने सम्भावना भएन। अब रातो कपडा देखाउने पनि भएन, रुखमा चढ्ने पनि सम्भव हुँदैन कि, किनभने रुख पनि तपाईँ सधैँ गैँडाले लखेट्ने बित्तिकै तपाईँले चाहिँ रुख पनि अब ठुलो रुखमा चढ्न सकिने, तपाईँले चाहिँ सुरी खेल्नु अँगालो पुग्ने खालको रुख हुनु पर्यो। जहाँ गैँडाले लखेट्छ त्यहाँ चाहिँ तपाईँले त्यस्तै तपाईँले भनेको सजिलो तपाईँ चढ्न सक्ने रुख नहुन सक्छ होइन। त्यसैले तपाईँले सबैभन्दा राम्रो भनेको दलदलमा भाग्नुभयो भने यो चाहिँ जति पनि ठुला जस्तै गैँडा, हात्तीहरू यिनी यस्ता प्रजातिले चाहिँ लखेट्दाखेरि दलदलमा भाग्नुभयो भने तपाईँ अलि छिटो भाग्न सक्नुहुन्छ। तिनीहरू चाहिँ ठुला प्रजातिहरू, मेगा प्रजाति चाहिँ दलदलमा छिटो दौडिन नसक्ने भएको कारणले गर्दाखेरि यसको राइट उत्तर हुन्छ दलदल है। कतिपय साथीहरूले अब रुखमा चढ्ने पनि लाउनु होला, तर तपाईँले आफ्नो तरिकाले लजिक लाउनु होला होइन। रुखमा चाहिँ सधैँ तपाईँ सबै रुखमा तपाईँ चढ्न सक्नुहुन्न। गैँडाले लखेट्ने ठाउँमा तपाईँ चढ्ने खालको सजिलो रुख मात्रै भेटिन्छ भन्ने हुँदैन। अनि प्रश्न नम्बर 3 मा छ, बेवारिसी अवस्थामा रहेको काठको स्वामित्व कसको हुन्छ भनेको छ। बेवारिसी अवस्थामा रहेको काठको स्वामित्व कसको हुन्छ? अब जस्तै यो माथिको प्रश्न चाहिँ 2 नम्बरकोमा चाहिँ रुखमा चढ्ने पनि अब जस्तै अब तपाईँलाई लाग्ला फेरि सधैँ दलदल ठाउँ कहाँ हुन्छ त सर, रुख चाहिँ भनेको जस्तो पाइएन भने दलदल कहाँ हुन्छ भन्नुहुन्छ। फेरि दलदल कहाँ हुन्छ भने चाहिँ जहाँ दलदल हुन्छ त्यहाँ गैँडा पाइन्छ। गैँडाको लागि उपयुक्त वासस्थान दलदल क्षेत्र हो अथवा सिमसार, त्यस्तो सिम भनेको अथवा पानी धेरै पानी नभएको दलदली जमिनमा बस्छ गैँडा। गैँडा वासस्थानको त्यही भएकोले त्यही पाइन्छ है। अनि अर्को छ, रुख त हुँदै हुँदै गैँडा त तराईको एकदम ठुला घाँसे मैदानहरूमा दलदल ठाउँमा बस्छ भने चाहिँ त्यहाँ रुख प्रायः जसो हुँदैन। प्रश्न नम्बर 3 मा छ, बेवारिसी अवस्थामा रहेको काठको स्वामित्व चाहिँ प्रदेश सरकारको हुन्छ। यो चाहिँ एकदम भर्खरै पनि के अरे मोडलबाट आएको प्रश्न हो यो। अनि यो दुईवटा प्रश्न तपाईँले टिक लाउनु होला। हामीसँग क्लास लिँदाखेरि तपाईँले जिरो एउटा पनि बुक नकिन्ने, पुरै बुकको चाहिँ एकदम स्पेसल लुम्बिनी प्रदेशका सब डिभिजनका एक एकजना अफिसरबाट चाहिँ क्लास हुन्छ तपाईँको एक हप्तामा। एकदम विशेष क्लास चाहिँ तपाईँले कति पनि बुक एउटा बुक किन्न नपर्ने गरी हामीले तपाईँलाई पढाउँछौँ है त। लोटसल्ला चाहिँ कुन भागमा पाइन्छ? उच्च पहाडमा पाइन्छ है, उच्च पहाडमा पाइन्छ।
अनि 5मा गण्डकी प्रदेशको पहाडी भागमा पहिरो गएको ठाउँमा उम्रने सूचक प्रजाति कुन हो? उत्तिस। यो त मैले तपाईँको मोडल क्वेसनमै राखेको छु, प्रश्नको परिभाषा समेत पनि एउटै छ यो है। मोडल क्वेसनबाट धेरैभन्दा धेरै क्वेसन फर्स्ट मैले बनाएको मोडलबाट तपाईँले यो कुरा ख्याल गर्नुहोला, नत्र तपाईँले मेरो युट्युबमा भएको मोडल क्वेसन र म जो साथीले क्लास लिनुभएको छ त्यसको पिडिएफसँग कम्पेयर गर्नुहोला कतिको मोडल फस्छ भनेर। प्रश्न नम्बर 6मा छ सामुदायिक वनको कार्ययोजना कसले तयार गर्छ? सामुदायिक वनको कार्ययोजना चाहिँ सामुदायिक वन उपभोक्ता समूहले तयार गर्छ, डिएफओले स्वीकृत गर्छ है। यसको उत्तर ए। अनि प्रश्न नम्बर 7मा छ गण्डकी प्रदेशमा डिभिजन वन कार्यालयहरू कतिवटा रहेका छन् भनेको छ। गण्डकी प्रदेशमा चाहिँ डिभिजन वन कार्यालयहरू चाहिँ 11वटा रहेको छन् है। गण्डकी प्रदेशमा चाहिँ डिभिजन वन कार्यालयहरू चाहिँ 11वटा रहेका छन्। अनि त्यस्तै 8मा छ वन ऐन 2076 बमोजिम वन अतिक्रमण गर्नेलाई चाहिँ कति हुन्छ त भन्दाखेरि 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै। 5 वर्षसम्म कैद, 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै। र त्यस्तो अवस्थामा चाहिँ अतिक्रमण गरेको सबै वस्तुहरूको चाहिँ बिगो बापत चाहिँ असुल गरिन्छ, त्यहाँ भएका संरचनाहरू चाहिँ जफत गरिन्छ है। प्रश्न नम्बर 9मा छ वन्यजन्तुबाट भएको क्षतिको राहत निर्देशिका 2080 बमोजिम मृत्यु भएको व्यक्तिको हकमा नजिकको हकवालाले चाहिँ कति रकम पाउँछ? यो चाहिँ 10 लाख पाउँछ, नजिकको हकवालाले त 10 लाख पाउँछ। अनि 10 नम्बरमा छ राष्ट्रिय वन तथा निजी आबादीमा रहेका खडा तथा ढलापडा रुखहरूको छपान गर्दा प्रयोग हुने टाँचा चाहिँ का टाँचा हो है। यो बबिका समग्र तपाईँले के सम्झिने भने चाहिँ काट्ने बेलामा अथवा छपान गर्ने चाहिँ का टाँचा परेको हुन्छ है। गण्डकी प्रदेशको हकमा चाहिँ ग प्र का भन्ने हुन्छ, त्यो गण्डकी प्रदेशको कोट र त्यो का। अनि प्रश्न नम्बर 11मा छ गण्डकी प्रदेशमा चक्ला वनको सङ्ख्या कतिवटा रहेको छ? एकवटा रहेको छ। यो चाहिँ कहाँ छ? नवलपुरमा है, नवलपरासी पूर्वमा छ। अनि प्रश्न नम्बर 12मा छ नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर हो। प्रश्न नम्बर 13मा छ मनास्लु संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ? गोर्खामा पर्छ। मनास्लु चाहिँ गोर्खामा पर्छ, गोर्खा र मनाङमा भन्ने छ, तर तपाईँ यहाँ गोर्खा मात्रै दिएको भएर मनाङ छैन होइन। अनि प्रश्न नम्बर 14मा छ बाघको नाम के हो? वैज्ञानिक नाम। मैले तपाईँलाई वैज्ञानिक नाम एकदम सजिलो तरिकाले पढाएको थिएँ, मैले भनेको थिएँ तपाईँलाई क्लासमा। बाघले के गर्छ? पिटी गर्छ। पिटी भनेको एक्सर्साइज हो होइन। अगाडिको पी छ, हेर्नुहोस् पी सम्झिने, अगाडिको पी छ, यसमा पनि पी छ, यसमा पनि पी छ। अब हाम्रो दोस्रो के चाहियो? बाघले के गर्छ अरे? पिटी गर्छ अरे। पी भनेर पी टी भन्ने चाहिँ अब हेर्नुहोस् यसमा पछाडि टी छैन कट, यसमा पछाडि टी छैन कट, यसमा टी छ, राइट, यसको राइट एन्सर हो। यही सजिलो तरिकाले यस्ता कैयौँ वनस्पति तथा वन्यजन्तुहरूको वैज्ञानिक नाम पढ्ने तरिका तपाईँले विदिन सेकेन्डमै तपाईँले सयौँ वन्यजन्तुहरूका वैज्ञानिक नाम र वनस्पतिका वैज्ञानिक नाम पढ्ने तरिका चाहिँ तपाईँलाई मैले सिकाउँछु है सजिलोसँग। बाघले पिटी गर्छ, तपाईँले किन यो उच्चारण के लेखेको छ भन्ने कुरा छोडिदिनुहोस्। यो तपाईँले यो शब्द के हो भन्ने कुरा तपाईँले केही बुझ्नै पर्दैन क्या, तपाईँले लेख्न पर्दैन, आफू टिक लाउने न हो। यसलाई चाहिँ के अरे प्यान्थेरा टिग्रिस भन्छ, तपाईँले प्यान्थेरा टिग्रिस भन्न आएन, बाघले चाहिँ के सम्झे पिटी गर्छ, पिटी गर्छ भने चाहिँ अब हेर्नुहोस् पी अगाडि छ, यसमा पनि पी छ, यसमा पनि पी छ, तर दोस्रो के हुन्छ अरे बाघले पिटी गर्छ, टी चाहियो। हेर्नुहोस् यसमा टी छैन, कति सजिलोसँग सिकाएको थिएँ मैले, यो चाहिँ तपाईँले मिलाउनु होला, यो सायद कसैले पनि बिगारेको छैन होला। प्रश्न नम्बर 15मा छ नेपालमा शिकार आरक्षकको कुल सङ्ख्या कति छ? एउटा छ, ढोरपाटन शिकार आरक्षी। अनि जैविक विविधता भन्नाले के बुझिन्छ भनेको चाहिँ यो चाहिँ माथिका सबै हो। मैले तपाईँलाई के अरे क्लासमा पनि जति साथीहरूले क्लास लिनुभएको थियो नत्र कुनै भिडियोमा पनि मैले तपाईँलाई भनेको छु, के अरे जैविक विविधता अथवा बायोडाइभर्सिटी चाहिँ तीन प्रकारको हुन्छ, स्पेसिस डाइभर्सिटी, जेनेटिक डाइभर्सिटी र इकोसिस्टम डाइभर्सिटी है। प्रजातिको विविधतालाई चाहिँ स्पेसिस डाइभर्सिटी भन्छ, पारिस्थितिकी प्रणालीलाई चाहिँ इकोसिस्टम डाइभर्सिटी भन्छ, आनुवंशिक विविधतालाई चाहिँ जेनेटिक डाइभर्सिटी भन्छ। यो जैविक विविधता चाहिँ तीन प्रकारको हुन्छ। प्रश्न नम्बर 17मा छ बाघ मारेमा कति समय कैद सजाय हुने व्यवस्था छ? 5 देखि 15 लाख जरिवाना, सरी 5 देखि 10 लाख जरिवाना, 5 देखि 15 वर्षसम्म कैद, ए भयो यसको। अनि प्रश्न नम्बर 18मा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति सालमा लागू भएको? विक्रमसम्म 2029। हेर्नु त यो सेम मोडल क्वेसनको प्रश्न, यो मोडल क्वेसनको प्रश्न हो, यो मोडलको प्रश्न हो, यो मोडलको प्रश्न हो, यो मोडलको प्रश्न हो, यो पनि भर्खरैको सेटमा राखेको छु होइन। यो मनास्लु पनि भर्खरकोमा आएको छ, यो 12 पनि मोडल छ, गण्डकी प्रदेशको चक्लावन पनि छ, यो 10 पनि छ, यो 10 लाख पनि छ। सबै मोडल क्वेसनबाट आएको छ अहिलेसम्मको यहाँसम्मको प्रश्न है। नआएको प्रश्न मैले तपाईँलाई भनाउँला। 13 नम्बरमा, 14, 16, 17मा, 18 नम्बरसम्म चाहिँ मोडलको क्वेसन प्रश्न आएको छ सबै, यहाँसम्म 100%। अब 19मा छ वनमा गस्ती गर्न जाँदा के कुरामा ध्यान दिनुपर्छ। हेर्नुहोस्, यो पनि मोडलको प्रश्न, समूहमा जाने। अर्ना कहाँ पाइन्छ? कोशी टप्पोमा पाइन्छ, यो पनि मोडल क्वेसनको प्रश्न। अनि 21मा हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम, यो पनि मोडल क्वेसनको प्रश्न। हेर्नुहोस्, कति हामीले चाहिँ बनाएको मोडलको जस्ताको तस्तै प्रश्नको परिभाषासहित उही छ, मोडल क्वेसनको प्रश्न हो यो, कुटपिट गर्न पाइँदैन। जस्तै व्यक्तिगत विवरण सोध्न पाइन्छ होइन, अपराध गरेको कारण पनि सोध्न पाइयो, अपराध गराउनेको बारेमा पनि सोध्न पाइयो, कसले गरायो त अपराध भने सोधपुछ गर्न पाइयो, तर कुटपिट गर्न पाइएन। प्रश्न नम्बर 22मा छ राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ? यो पनि मोडल क्वेसनको प्रश्न है। 23मा छ वन टाँचा कति प्रकारका हुन्छन् भनेको छ, 4 प्रकारका हुन्छन्। किनभने यहाँ जस्तै यसले के भने चाहिँ सामुदायिक वनको हकमा, के अरे वन पैदावार आपूर्ति समितिको हकमा, नेपाल वन निगम लिमिटेडको हकमा, समिलहरूको हकमा, डिभिजन वन कार्यालयको हकमा भनेको फरक फरक थियो, तर समग्रमा भनेको छ, त्यसैले समग्रमा भनेको चाहिँ यो चाहिँ 4वटा हो। यो बबी ग प्र का, ग प्र जा, ग प्र बिक्री र ग प्र विकास भन्ने छ। अब सङ्घको चाहिँ बबिका, बबिजा र बबी विकास र बबी बिक्री है। 24मा छ फेवा जलाधार क्षेत्रलाई कहिले संरक्षित जलाधार घोषणा गरियो? 2078 सालमा। अनि 25 साक्षरता ज्यादै कम भएको गाउँमा वन संरक्षणबारे प्रचार प्रसार गर्दा सबैभन्दा उपयुक्त माध्यम रेडियो तथा एफएम है, रेडियो र एफएम हुन्छ। अनि प्रश्न नम्बर 26मा छ प्रचलित वन ऐन र नियमावली अनुसार निजी वन कहाँ दर्ता गर्नुपर्छ? स्थानीय तहको कार्यालयमा अथवा स्थानीय तहमा। अनि प्रश्न नम्बर 27मा छ वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम संरक्षित क्षेत्रभित्र वन्यजन्तुले क्षति गरेको अवस्थामा राहत माग्दा चाहिँ पीडकले चाहिँ कहाँ माग्ने त भने चाहिँ यो चाहिँ संरक्षित क्षेत्रभित्र चाहिँ वन्यजन्तुबाट हुने क्षतिको चाहिँ राहत चाहिँ दिँदैन होइन, तर यसले विशेष तरिकाले भनेको हो। तर तपाईँले माग्न पर्यो भने चाहिँ संरक्षित क्षेत्र कार्यालय, सम्बन्धित संरक्षित क्षेत्र कार्यालयमा माग्ने, अनि त्यहाँबाट चाहिँ तपाईँ सिफारिस हुँदै विभागसम्म जाने हुन्छ यो। तर अहिले हामीले भन्ने चाहिँ संरक्षित क्षेत्रभित्र भनेको छ, संरक्षित क्षेत्र बाहिर भनेको डिबकामा हो है। अनि 28मा छ सामान्य अवस्थामा वन क्षेत्रमा वृक्षारोपणको लागि खनिने खाडलको स्ट्यान्डर्ड साइज कति हुन्छ? यो चाहिँ 30 इन्टु 30 इन्टु 30 हो हामीले पढेको चाहिँ। यो लुम्बिनी प्रदेश हो कि कहाँ चाहिँ कुनको परीक्षामा चाहिँ 30 इन्टु 30 इन्टु 45 पनि मानेको छ। तपाईँले हामीले चाहिँ अब हामीले पढेको चाहिँ स्ट्यान्डर्ड के अरे पटको साइज चाहिँ 30 इन्टु 30 इन्टु 30 इन्टु 30 भनेर पढ्छौँ। अब यो विषयमा चाहिँ अब गण्डकीमा चाहिँ कुनै त्यस्तो स्ट्यान्डर्डहरू रहेछ भने कहाँबाट सोधेको छ प्रश्न होइन, अब 30 इन्टु 30 इन्टु 45 हुन पनि सक्छ, तर यो मैले ठ्याक्कै यही हो भनेर मैले तपाईँलाई भन्न मिल्दैन साथीहरू होइन, यो ठ्याक्कै यही हो भनेर भन्न मिल्दैन। यो प्रश्न भनेको इभन हामी परीक्षा दिन गएको भए पनि कन्फ्युज बनाउने खालको प्रश्न हो। मैले चाहिँ 30 हान्थेँ, तपाईँले यसमा गलत सिकाउनु भयो सरले गलत एन्सर टिक लाउनु भयो भन्ने खालको विचार नराख्नु होला, किनभने तपाईँले परीक्षा दिएर आइसक्नुभयो। अब मैले 30 भने पनि तपाईँले मैले बी भने पनि तपाईँले ए लाउनु भएको छ भने तपाईँको न ए बी हुनसक्छ न बी ए हुनसक्छ। यो सर्फेसले हेर्ने कुरा हो होइन। यस्ता कुराहरू चाहिँ प्रश्न काट्ने मान्छेले कुनलाई आधार मान्यो भन्ने कुरा हो है। तपाईँले जस्तै ए लाउनु भएको छ, यो त 15 त हुँदै हुँदैन होइन, माथिका कुनै होइन, हुन पनि सक्छ बरु। जस्तै 30 इन्टु 30 सेन्टिमिटर, 30 इन्टु 30को 30 बाई 30को प्लट भन्छ कि, सर्कुलर प्लट बनाउँदाखेरि 30 सेन्टिमिटर चौडाइ अथवा चाहिँ त्यसको व्यास 30 सेन्टिमिटर गहिराइ हो यो। तर यो माथिका कुनै पनि होइन पनि हुनसक्छ, तर यसले कसरी मानेको भन्ने कुरा हो यो। प्रश्न नम्बर 29मा छ कुटकी प्रजातिको कुन भाग परेको हुन्छ? जरासहितको काण्ड परेको हुन्छ है, जरासहितको काण्ड परेको हुन्छ। अनि प्रश्न नम्बर 30मा छ गण्डकी प्रदेशको ताल संरक्षण तथा विकास प्राधिकरण बाहेक वन तथा वातावरण र मातहतका समेत रहने गरी आर्थिक कारोबार गर्ने सरकारी कार्यालयहरू कति रहेका छन् भनेको छ। यो प्रश्न चाहिँ अब तपाईँलाई कसरी सोध्यो भन्ने कुरा हो होइन। गण्डकी प्रदेशको चाहिँ वन तथा वातावरण मातहतका समेत रहने गरी भनेको त जस्तै तथा वन तथा वातावरण मातहत समेत रहने गरी भन्यो भने जस्तै त्यहाँ चाहिँ वन तथा वातावरण भनेको छ। अब कहिलेकाहीँ उद्योग पर्यटन वन तथा वातावरण चाहिँ त्यो हुन्थ्यो। अब यसमा हेर्नुहोस् त, जस्तै तपाईँको 11वटा डिभिजन वन कार्यालय भयो होइन, एउटा प्रदेश वन निर्देशनालय भयो 12वटा भए, अनि 2वटा भू संरक्षण कार्यालय 13 14वटा भए, अनि एउटा वनस्पति अनुसन्धान तथा प्रशिक्षण केन्द्र 15वटा भए। अनि अर्को चाहिँ के अरे वातावरण मातहत रहने गरी भनेको चाहिँ अर्को चाहिँ तपाईँको यसले चाहिँ उसलाई राखेको छ जस्तो लाग्छ है मलाई। यसले चाहिँ कसलाई राखेको छ भने यो सङ्घीय जलाधार कार्यालय राख्यो अथवा कुनलाई राख्यो, तपाईँको यो 16 हो। यो मातहत रहने गरी भनेपछि सङ्घीय जलाधार कार्यालय र प्राणी उद्यान चाहिँ त्यसमा पर्दैनन् है, त्यो चाहिँ पर्दैनन्। एउटा चाहिँ वातावरणसँग सम्बन्धित कुराहरू राख्यो या कसलाई राख्यो यसले, अब प्राणी उद्यानलाई राख्यो होला, तपाईँको 16 भन्दा बढी चाहिँ हुँदैन यो। अनि नत्र अब त्यो प्राणी उद्यान राखेन भने तपाईँको 15 हुनसक्छ, किनभने 11वटा डिभिजन वन कार्यालय, एउटा निर्देशनालयले 12, अनुसन्धान केन्द्रले 14, दुईवटा के अरे 12, 13, 14, 15वटा, 11वटा डिभिजन वन कार्यालय, एउटा वन के अरे वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र 12, निर्देशनालयले 13, अनि अर्को चाहिँ 13 पछि चाहिँ दुईवटा भू संरक्षण कार्यालयले 14, 15वटा रहे। अब त्यहाँ प्रदेश मातहतमा वन तथा वातावरण मन्त्रालय मातहत रहने कार्यालय सामान्य त्यति हुन्। तर यसले के भनेको छ, प्रदेशको चाहिँ प्राधिकरण बाहेक है त्यो वन तथा वातावरण मन्त्रालय मातहत रहने भनेको मतलब चाहिँ यसले के भनेको हुनसक्छ भने अब यसले मन्त्रालयलाई पनि जोडेर स्वयं वन तथा वातावरण मन्त्रालय पनि जोडेर चाहिँ यसले 16 पुर्याएको होला। मलाई जहाँसम्म लाग्छ यसको उत्तर चाहिँ 16 नै हुन्छ है, यो 100% 16 नै हो यो। अब मन्त्रालय मातहत भनेको भए 15 हुन्थ्यो, मन्त्रालयको मातहत भनेको प्रदेश सरकारको मातहत भने भएर 16। 31मा छ, 31 नम्बरमा छ वन पैदावार भन्नाले केलाई बुझाउँदछ? गैर काष्ठ वन पैदावार वनमा पाइएको चट्टान, माटो, पानी, नदी वा खनिजजन्य पदार्थ, काष्ठ पैदावार, यो चाहिँ वन पैदावार भनेको चाहिँ माथिका सबै हो। अनि प्रश्न नम्बर 16मा छ साल कस्तो प्रजाति हो? साल सदाबहार प्रजाति हो रे, साल पतझर हो, साल हिमाली फुल फुल नफुल्ने, साल चाहिँ कस्तो खालको प्रजाति हो त भन्दाखेरि साल चाहिँ पतझर प्रजाति हो, पात झर्ने प्रजाति हो यो है, सदाबहार होइन, पात झर्ने प्रजाति हो साल चाहिँ। यसलाई चाहिँ एभरग्रिन र डेसिडियस भन्छ। यो चाहिँ एभरग्रिन होइन, डेसिडियस हो। डेसिडियस भनेको चाहिँ पात झर्छ कि, जस्तै अब तपाईँले अहिले हेर्नु न सालको पातहरू झरेर चाहिँ सालको रुखमा कुनै पनि पात हुँदैन, वसन्त ऋतुमा बल्ल पालुवा पलाउन सुरु गर्छ। 33मा छ सामुदायिक वन उपभोक्ता समूहले वार्षिक आयको कति प्रतिशत रकम वन विकासमा खर्च गर्नुपर्छ? 25। हेर्नु गण्डकी प्रदेश अनुसार 40 हो, तर यो प्रश्न हेर्नु कसरी सोध्यो, केही पनि खुलाएको छैन भने बढीमा 25, के अरे बढीमा 25, कम्तीमा 25, बढीमा 10, कम्तीमा 10 भनेको कम्तीमा पनि 25% रकम चाहिँ हामीले खर्च गर्न पर्छ। कति? कम्तीमा पनि 25% भने चाहिँ यसको उत्तर के हुन्छ? कम्तीमा 25 हो, बढीमा त अब लिमिटै छैन यसको है। प्रश्न नम्बर 34मा छ सामुदायिक वन उपभोक्ता समितिमा कति प्रतिशत महिला हुनपर्छ भनेको छ? 50% वा सोभन्दा बढी है। सामुदायिक वन उपभोक्ता समूहको चाहिँ समिति गठन गर्दाखेरि 50% र सोभन्दा बढी महिला हुन पर्ने व्यवस्था रहेको छ। अनि 35मा छ संरक्षित क्षेत्रभन्दा बाहिर रहेका वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्ने दायित्व चाहिँ डिभिजनल वन अधिकृतको हुन्छ भनेको छ। यो चाहिँ डिभिजनल वन अधिकृतको हुन्छ। यहाँसम्मको मध्येमा तपाईँले हेर्नुहोस् है, 35वटा मध्येमा तपाईँलाई चाहिँ मोडल क्वेसनबाट नआएको प्रश्न भनेको एउटा मात्रै हो। यो 30 नम्बरको प्रश्न चाहिँ मैले बनाएको थिएन, तर सङ्गठन संरचनामा त हामीले सबै कुरा पढेको, तर ठ्याक्कै यो थिएन, अरू त सबै प्रश्न मोडलबाट आएको छ है। 100% भन्ने नि हुन्छ यसलाई, 99%। त्यसैले तपाईँ अहिले पनि अब तपाईँ फेरि लुम्बिनी प्रदेशको चाहिँ एकदम स्पेसल क्लासमा जोडिन चाहनुहुन्छ, सबै नेपालमा तपाईँले जहाँ पढ्नुहुन्छ जता पढ्नुहुन्छ त्यो मध्येमा सबैभन्दा सहुलियत दरमा, किनभने अब तपाईँले धेरै प्रदेशको क्लास लिइराख्नु भएको छ, तपाईँले अनलाइन क्लासमा जोडिने एकदम न्यून शुल्कमा अनलाइन क्लास जोडिएर तपाईँले डेली चाहिँ इक्जाम गर्ने, लास्टको कमान्डो सिट गर्ने र पढ्नुभयो। नोटहरू सबै लुम्बिनी प्रदेशको पाठ्यक्रममा आधारित, पूर्ण पाठ्यक्रममा आधारित चाहिँ नोट पाइन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि वाट्सएपमा चाहिँ तपाईँले 98 5 78 24 644मा तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोस्। तपाईँ आजै अनलाइन क्लासको लागि सिट सुरक्षित गर्नुहोस्। हामीसँग 300-400 भन्दा बढी विद्यार्थी हुनुहुन्छ। त्यसैले तपाईँहरू चाहिँ राम्रोसँग अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुन्छ। एकदम कति पनि जिरो बुक, केही एउटा पनि बुक नकिनेर तपाईँले चाहिँ नाम निकाल्न सक्ने गरी हामीले पढाउँछौँ तपाईँलाई है त। ल, प्रश्न नम्बर 35मा छ संरक्षित क्षेत्रभन्दा बाहिरको यो भइहाल्यो डिभिजनल वन अधिकृत। अब 36मा छ स्थानीय जनतालाई काठ दाउरा बिक्री वितरण तथा आपूर्ति गर्न गठन हुने जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्षता कसले गर्छ? डिभिजनल वन अधिकृतले गर्छ। यसको सदस्य सचिव के अरे डिबरले तोकेको अधिकृत स्तरको कर्मचारी हुन्छ। यसमा जम्मा कति सदस्य हुन्छन् भने 7 सदस्य हुने व्यवस्था रहेको छ। अनि गैँडाको सिङ केबाट बनेको हुन्छ? रौँबाट बनेको हुन्छ। यिनी सबै मोडल क्वेसनको प्रश्न जस्ताको तस्तै आएको छन् है। 38मा छ प्रकाश चाहने प्रजातिको लागि कुन वन सम्वर्धन प्रणाली अवलम्बन गर्न उपयुक्त हुन्छ भने चाहिँ यो चाहिँ मैले चाहिँ सर्पट कटान नै लाउँछु, किनभने छनौट प्रणाली भनेको पनि छनौटमा पनि अब जस्तै माथिको प्रजातिहरूले त प्रकाश पाउने भए होइन, जस्तै कुनै कहिलेकाहीँ के भइदिन्छ भने त्यो छनौटमा त तल पनि हुन्छ, त्यो त धेरै प्रकारको लेयरहरू जस्तै हेर्नुहोस् है, यस्तो भयो भने छनौट भनेको त यो रुखहरूमध्येमा बाक्ला बाक्ला रुखहरूमध्येबाट चाहिँ के अरे बाक्लो रुखबाट चाहिँ पातलहरू केही छान्ने हो। यो सेल्टर रुख त हुँदै हुँदैन, यो सेल्टर रुख भनेकै छाया दिने हो, मुना प्रणाली पनि हुँदैन। सर्पट कटान प्रणाली र छनौट प्रणाली भनेको छ। अब सर्पट कटानमा त 100% लाइट आउँछ नै भन्ने हो होइन, तर छनौट प्रणाली भनेको के हो भने छनौटमा चाहिँ सेल्टर रुख राख्ने या नराख्ने होइन, तलको पुनरुत्पादनलाई बढुवा दिने या नदिने भन्ने भएको भएर कहिलेकाहीँ यो छनौट प्रणाली पनि उपयुक्त हुनसक्छ। हामीले यही कुरालाई ग्यारेन्टी गर्न मिल्दैन। यस्ता प्रश्नहरू हामी आफै परीक्षा दिन गए पनि यो प्रश्न कन्फ्युज बनाउने खालको प्रश्न हो। छनौट प्रणाली पनि हुन्छ, किनभने छनौट प्रणाली किन हुन्छ त भने दुई जस्तै एउटा सुपेरियर अथवा एकदम राम्रा रुखहरूलाई मात्रै छानेर राख्यो भने त त्यो माथिको एउटै छत्र बन्छ नि त माथिको तिनीहरू, त्यो हिसाबले छनौट पनि हुनसक्छ। सर्पट भनेको त सबै सर्लक्कै लगाएर खाली गरेर काट्दाखेरि सबैले बराबर हिसाबले प्रकाश पाउँछन् तिनीहरूले। त्यसैले यसको उत्तर चाहिँ म परीक्षा दिन गएको अवस्थामा तपाईँलाई मैले सर्पट कटान लगाउँथेँ है, सर्पट कटान लगाउँथेँ, किनभने सर्पट कटानमा एकैचोटि क्लियर गरिन्छ। तर छनौट प्रणाली पनि होइन भन्ने होइन, तपाईँले छनौट प्रणाली र सर्पट कटान लगाएको मध्येमा चाहिँ यिनी दुईवटा अप्सन मिल्न सक्छ। तपाईँले यो 100% हामीले ग्यारेन्टी लिन मिल्दैन अहिले। जस्तै तपाईँले कोही साथीहरूको भिडियोमा चाहिँ यही हो 100% हो भन्छ भने त्यो तपाईँ त्यतैतिर लाग्नुहोला, भन्न नसक्ने मैले पनि होइन, मैले पनि भन्न सक्छु, तर यी कुराहरू चाहिँ त्यो प्रश्न काट्ने मान्छेले के को आधारमा काट्यो भन्ने हो। त्यो यिन दुईवटा मध्ये चाहिँ तपाईँले जे पनि मिल्न सक्छ। प्रश्न नम्बर 39मा छ नेपालको राष्ट्रिय फुल लालीगुराँस कुन वनमा पाइन्छ भनेको माथिल्लो शीतोष्ण मिश्रित चौरापाते वनमा पाइन्छ। अनि प्रश्न नम्बर 40मा छ वन मुद्दा चलाउन कुन कुन निकायको राय निकास लिन पर्छ भनेको मतलब चाहिँ जिल्ला सरकारी वकिल कार्यालयको राय लिएर चाहिँ वन सम्बन्धीको कसुरको मुद्दा चाहिँ अदालतमा दायर गरिन्छ है। प्रश्न नम्बर 41मा छ नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्? 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। 42मा छ वन गस्ती गर्ने क्रममा मृत वन्यजन्तु भेटिएमा के गर्नुपर्छ त भन्दाखेरि जङ्गलमै नदेख्ने गरी माटोले पुर्ने गलत, प्रहरीलाई बुझाउने गलत, नदेखे झैँ गर्ने गलत। यसको सही उत्तर हो मुचुल्का तयार पारी सुरक्षित ठाउँमा लगेर गाड्न पर्दछ। अनि प्रश्न नम्बर 43मा छ वन्यजन्तुबाट घरपालुवा साना चौपाया जस्तै बोका मारेको खण्डमा चाहिँ अधिकतम कति दिइन्छ? प्रति वन्यजन्तु 10,000, अधिकतम प्रति वन्यजन्तु 10,000 नबट्ने गरेर दिइन्छ है। अनि 44मा छ विश्व जैविक विविधता दिवस चाहिँ मे 22मा मनाइन्छ है। विश्व जैविक विविधता दिवस चाहिँ मे 22मा मनाइन्छ। 45मा छ तलका मध्ये कुन वन्यजन्तु तराई क्षेत्रमा पाइने वन्यजन्तु? नीलगाई तराई क्षेत्रमा पाइन्छ है। जङ्गली याक, हिउँ चितुवा, रेड पान्डा चाहिँ हिमाली क्षेत्र अथवा मध्य उच्च पहाडी क्षेत्रहरूमा पाइने वन्यजन्तुहरू हुन्। त्यस्तै प्रश्न नम्बर 46मा छ माउरुख भनेको कस्तो रुख हो त भन्दाखेरि रोग व्याधमुक्त बिउ उत्पादन दिने। हेर्नुहोस्, माउरुख जस्तो सुकै होस् हामीलाई मतलब भएन, यो प्रश्नको हाँगा धेरै होस्, ठुलो होस्, बुढो होस्, पाको होस्, त्यो मतलब भएन अहिलेलाई। यसले के भन्यो तर हामीलाई दिने बिउ चाहिँ जस्तो भने त्यसले चाहिँ स्वस्थ एकदम रोग नलागेका बिउहरू दिन हुन पर्यो। त्यसैले यसको उत्तर चाहिँ अहिले चाहिँ डी हुन्छ। प्रश्न नम्बर 47मा छ सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ भनेको छ। सामुदायिक वनको कार्ययोजना चाहिँ डिभिजनल वन अधिकृतले स्वीकृत गर्छ। सामुदायिक वनको कार्ययोजना चाहिँ कसले स्वीकृत गर्छ त? सामुदायिक वनको कार्ययोजना चाहिँ डिभिजनल वन अधिकृतले स्वीकृत गर्ने व्यवस्था रहेको छ है, सामुदायिक वनको कार्ययोजना। अनि प्रश्न नम्बर 48मा छ नेपालमा कति प्रकारका सरीसृप प्रजातिहरू संरक्षित सूचीमा रहेका छन्? 3। यिनी सबै मोडल क्वेसन, अहिलेसम्मको सबै मोडल क्वेसनको प्रश्न हो यो, एउटा मात्रै छ, त्यो 16 नम्बरको प्रश्न मात्रै आएको छैन।
49मा खडा रुखको गोलाइ नाप्दा चाहिँ यो 1.3 मिटर माथि नापिन्छ, 1.3 मिटरभन्दा माथि, 1.5 भन्दा माथि जहाँनिर नापे पनि हुन्छ होइन, 1.3 मिटरमा खडा रुखको उचाइ नापिन्छ। सरी उचाइ भने चाहिँ गोलाइ अथवा व्यास। प्रश्न नम्बर 50मा छ गण्डकी प्रदेश निजामती सेवा ऐन 2079मा कति प्रकारका सेवाहरू गठन गरेका व्यवस्था छ भन्दाखेरि 7 प्रकारका सेवाहरू छन् है। यो चाहिँ 7 प्रकारका सेवाहरू छन्। अनि प्रश्न नम्बर 51मा सेवा र समूहमा फरक हो। सेवा भनेको जस्तै वन सेवा, कृषि सेवा, इन्जिनियरिङ सेवा, न्याय सेवा, प्रशासन सेवा, लेखा सेवा, शिक्षक सेवा, यस्ता सेवाहरू चाहिँ 7 प्रकारका छन्। प्रश्न नम्बर 51मा छ स्टेन्टनले सन् 1972मा नेपालको वनलाई कति भागमा विभाजन गरेको छ? यो मोडल क्वेसन यो पनि हेर्नुहोस्, यो सेम आएको छ यो प्रश्न, यो सबै मोडल छ। यो खैरको काठको कतिवटा ग्रेड हुन्छ, यो पनि मोडल क्वेसनबाट आएको प्रश्न हो। खैरको ग्रेड हुँदैन। 53मा छ नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ? लोक्ताबाट बनाइन्छ है। बिरुवा चाहिँ अर्गेली पनि परेको हुन्छ त्यहाँ है, तर एउटा मात्रै रोज भनेको भए यो मध्ये विशेष चाहिँ के हो त? लोक्ता हो। अनि प्रश्न नम्बर 54मा छ डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछ? डिबका चाहिँ प्रदेश सरकार अन्तर्गत पर्दछ, प्रदेश सरकार अन्तर्गत। अनि प्रश्न नम्बर 55मा छ वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको थियो? विक्रम सम्वत 2068मा। अरू त मिल्ने नै छैन, 50 छ, 78 छ, 72, कहिले कहिले 67 आएको भए झुक्किन सक्थ्यो, तर 68 नै हो यो भनेको यसको नजिकको नै दिएको छैन क्या, 66, 67, 68, 69 दिए भए झुक्किन्थ्यो नि त, यो त 68 छ, यो क्लियर छ, यो अफसेट भ्यालु भन्छ यसलाई। मैले तपाईँलाई पहिले यदि तपाईँले परीक्षा दिन जानुभन्दा मेरो चाहिँ एमसिक्यू क्र्याक भन्ने चाहिँ यो युट्युब च्यानलमा भिडियो छ, त्यो भिडियो हेरेको भए यस्ता प्रश्नको कसरी दिने भन्छ, यसलाई अफसेट भ्यालु भन्छ। अरूभन्दा एकदम फरक, हेर्नु त फरक छ नि यो। प्रश्न नम्बर 56मा छ पानी जम्ने ठाउँमा लगाउन सकिने प्रजाति कुन हो? जामुन हो। यो पनि मोडल क्वेसनको प्रश्न हो। प्रश्न नम्बर 57मा छ आबादी र राष्ट्रिय वन क्षेत्र छुट्याउने कामलाई के भनिन्छ? वनको सीमाङ्कन भनिन्छ हैन। वनको सीमाङ्कन गर्नु भनेको आबादी क्षेत्र र वनको क्षेत्र चाहिँ सिमाना चाहिँ छुट्याउने कामलाई चाहिँ के अरे वनको सीमाङ्कन भन्छ यसलाई है। जस्तै यो यति जग्गा वनको जग्गा, यो यति चाहिँ निजी जग्गा अथवा यति यसको जग्गा भने चाहिँ जग्गा छुट्याउने कामलाई चाहिँ वन सीमाङ्कन भन्छ। अनि वन सर्वेक्षण भनेको त वन स्रोत सर्वेक्षण भनेको त त्यहाँ भित्रको चाहिँ रुख बिरुवादेखि सबै नाप्ने पर्छ वन सर्वेक्षणमा है। अनि प्रश्न नम्बर 58मा छ नेपालमा खोटो सङ्कलन गर्ने कार्य तलको मध्ये कुन सल्लाहबाट गरिन्छ? खोटे सल्लाहबाट। यो पनि मोडल क्वेसनको प्रश्न आएको छ। भने 59मा छ वन पैदावार छोट पुर्जीमा तलका मध्ये के उल्लेख गरिएको हुन्छ भनेको छ। उठाइ लैजाने म्याद, यो छोट पुर्जीमा स्पष्टसँग पढाएको हो। टाँचा र सिलको विवरण पनि हुन्छ, अन्तिम गन्तव्य बिन्दुको नाम हुन्छ, माथिका सबै यो मोडल प्रश्नमा छ। युट्युबमा पनि तपाईँले यो प्रश्न हेऱ्यो भने जस्ताको तस्तै छ यो प्रश्न है। प्रश्न नम्बर 60मा छ वन ऐन 2076 अनुसार 2 लाख रुपियाँसम्म जरिवाना र 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दाको कारबाही चाहिँ कसले गर्छ त भन्दाखेरि नेपाल सरकारको डिभिजनल वन अधिकृतले गर्छ। अरू यहाँ कुनै जस्तै कहिलेकाहीँ प्रदेश सरकारको डिबा भनेको भए चाहिँ भयङ्कर महासङ्ग्राम महाकन्फ्युज हुन्थ्यो, त्यो सोधेन, त्यसैले यो सोध्यो, क्लियर भइहाल्यो यो। त्यसैले तपाईँहरूको मलाई आशा छ तपाईँहरूको यो आजको परीक्षामा तपाईँहरूको अधिकांश साथीको मलाई जस्तो लाग्छ 57 58 प्रश्न मिलाउनु भएको छ जस्तो लाग्छ है। तर अब हरेक दिन हरेक हप्तामा चाहिँ एक एकजना चाहिँ डिभिजन वन कार्यालय लुम्बिनीका जति डिभिजन वन कार्यालयको अफिसरहरूबाट क्लास लिने सकेसम्म होइन, सम्भव भएसम्म, न त चाहिँ तपाईँले कुनै पनि बुक किन्न नपर्ने यो 100% ग्यारेन्टी। कति पनि बुक नकिनेर नाम निकाल्ने, एकदम न्यून शुल्कमा पढ्ने, तपाईँले सबै पाठ्यक्रम र विषयवस्तुमा एकदम क्लियरसँग चाहिँ तपाईँले पढ्न चाहनुहुन्छ भने वन रक्षकको क्लासमा तपाईँले आजै चाहिँ वाट्सएपमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 9857824644मा चाहिँ तपाईँले फोन गरेर आफ्नो चाहिँ सिट सुरक्षित गर्नुहोस्। सबैको परीक्षा सोचेकै जस्तो भयो होला र तपाईँको बाँकी दिन सुखद र सफल रहोस् र हामीसँग फेरि यस्तै धेरैभन्दा पनि आजको प्रश्नमा हाम्रो 59वटा प्रश्न मोडलबाट आएको छ है, मोडलबाट आएको छ, एउटा प्रश्न मात्रै हाम्रो बिग्रिएको छ।
त्यसैले तपाईँले यो यस्तै महत्त्वपूर्ण क्लासमा जोडिन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोस्। यसमा भएका धेरै भिडियोहरू तपाईँको लागि धेरै उपयोगी हुनेछन्। अझै लुम्बिनी प्रदेशको लागि यस्ता महत्त्वपूर्ण भिडियोहरू पुनः लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। नमस्ते, धन्यवाद। सबैको जय होस्।